नेयमारको करियर सकियो भनेर धेरै विश्लेषकहरूले भनिसकेका थिए। अक्टोबर 2023 को त्यो गम्भीर चोटपछि सबैले अड्कल काटेका थिए कि 34 वर्षीय नेयमार अब कहिले विश्वकपमा फर्किने छैनन्। तर सबैलाई अचम्ममा पार्दै ब्राजिलका मुख्य प्रशिक्षक कार्लो एन्सेलोटीले नेयमारलाई समेट्दै विश्वकपका लागि 26 सदस्यीय टोलीको घोषणा गरेका छन्। नेयमारको यो नाम घोषणा हुने बित्तिकै रियो डी जेनेरियोमा समर्थकहरूले उत्साहका साथ स्वागत गरेका छन्। हाल ब्राजिलियन क्लब सान्तोसबाट खेलिरहेका नेयमार 128 खेलमा 79 गोल गर्दै ब्राजिलका सर्वाधिक गोलकर्ता हुन्। उनको पुनरागमनबारे प्रशिक्षक एन्सेलोटीले भनेका छन्, हामीले पुरा वर्ष नेयमारको अवस्थाको विश्लेषण गर्यौं। पछिल्लो समयमा उनी निरन्तर खेलिरहेका छन् र शारीरिक रूपमा राम्रो अवस्थामा छन्। यो घोषणासँगै नेयमारले 2014, 2018 र 2022 पछि आफ्नो करियरको चौथो विश्वकप खेल्ने निश्चित भएको छ। नेयमारसँगै लिभरपुलका गोलकिपर एलिसन बेकर र म्यान्चेस्टर युनाइटेडको कासेमिरो पनि चोटमुक्त हुँदै टोलीमा फर्किएका छन्। तर यो टोलीमा एउटा ठूलो उलटफेर भएको छ। यस सिजन चेल्सीका लागि 15 गोल गर्दै शीर्ष गोलकर्ता बनेका फरवार्ड जोआओ पेड्रोलाई टोलीबाट बाहिर राखिएको छ। यद्यपि ब्राजिलको आक्रमण लाइनमा भिनिसियस जुनियर, राफिन्हा र 19 वर्षका स्टार एन्ड्रिक जस्ता खेलाडीहरू छन्। 5 पटकको विजेता ब्राजिलले समूह सीमा मोरक्को, हाइटी र स्कटल्यान्डको सामना गर्नेछ। अब तपाईहरूलाई के लाग्छ, जोआओ पेड्रोलाई ड्रप गरेर नेयमारलाई टोलीमा राख्ने निर्णय सही छ कि गलत? र आगामी विश्वकपमा नेयमारले कति गोल गर्लान्? कमेन्टमा लेख्नुहोस्।